गैरी गाउँ चाहिँ एकदम सुन्दर जग्गा, किनभनेदेखि सुन्दर भन्दा चाहिँ इस्कुसले चट्टै घरको वरिपरि ढाकिरहेको है, मजाले। एक प्रकार हेर्दा त गार्डन जस्तै देखिरहेछ, फुलबारीले ढाकिएको है जग्गाहरू। इस्कुस चाहिँ दामी यहाँनिर है खेती हुँदो रहेछ। मलाई चाहिँ माथिबाट हेर्दा चट्टै एउटा भिडियो खिच्नु मन लाग्यो है। आजको दिनमा मौसम पनि राम्रो छ्याङ्गै, मैले चाहिँ एउटा भिडियो खिचेर फेसबुकमा लाउनु लागि एकदम तयारीको साथमा खिच्दैछु भिडियो है। फेसबुकमा हेर्ने साथीभाइहरूले यदि मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु सक्नेछ। यो भिडियो युट्युबमा पनि हेर्न सक्नेछ, सन्त कुमार भ्लग छ है, युट्युबमा पनि हेर्न सक्नेछ साथीभाइहरूलाई। युट्युबमा हेरेर छेउमा भएको बेललाई पनि दबाउनु होला नबिर्सिकन है। टक्क यो जग्गाबाट म घुम्दैछु है, घुमेर ओह्रालो जाँदा चाहिँ अल्पुको घर रहेछ। अल्पुको घरबाट चट्टै म कालो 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 बडाले है, बडाले डाँडाहरू माथि माथि स्कुलहरू रहेछ है। स्कुल ड्याम्मै रहेछ है। म चाहिँ गैरी गाउँबाट मैले खिचेकै भिडियो है। यति आज घामले गर्दा त्यति राम्रो निक्लेन है टल्केर, तैपनि हेर्न सक्नेछ सबै यो बडाले डाँडाहरू हो, मजाले ढाकिएको है इस्कुसले, मजाको जग्गा बसेको है। घुम्नु जानु है, कति मजाको जग्गाहरू। यो जग्गाहरू पाए आमा इस्कुस त पुरा फलेको छ यो जग्गाहरूमा है। यो जग्गाहरू यसरी घुमेर आएर फेरि पनि म घुम्दै घुम्दै आउँदैछु, ओह्रालै हेर्न सक्नेछ। ओह्रालै आइसकेको छ हाम्रो सुन्दर गैरी गाउँमै। क्यामेरा घुमाएर है ल्याइसकेको छु। यस्तो गाउँहरू है हेर्न सक्नेछ हाम्रो गाउँमा। यो चाहिँ एकदम परमेश्वरले दिएको आशिषको गाउँहरू हो। यो चाहिँ आशिष गाउँहरू सबै है विश्वासी जनाहरू मात्रै चाहिँ यो गाउँमा चाहिँ बसेकोमा आजको भिडियोमा है मैले देखाएको चाहिँ सबै विश्वासी गाउँहरू यिनीहरू चाहिँ होइन। परमेश्वरले धेरै आशिष दिएको गाउँहरू चाहिँ छ यो हाम्रो गैरी गाउँ।